दामी रहेछ ल।
तेरो फोटो खिच्ने।
त्यहाँ गएर जाउँ न। ड्याम त एकदम ठुलो रहेछ यो चाहिँ पुरै। आमामा, खतरा ठुलो रहेछ नि है। So hello guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ होइन। अनि आज चाहिँ म कुलेखानी जाँदैछु, कुलेखानी ड्याम होइन। अब लगभग 11 जति बज्न लाग्यो होइन। अब कुलेखानीको ड्याम गएर टक्क लाएर आउनुपर्छ। ल let's go guys है। सो गाइजहरू, बाटोमा के के हुन्छ होइन तपाईँहरूलाई देखाउँदै जान्छौँ। अब हामी बिस्तारै जाँदैछौँ कुलेखानी। अनि बाटोहरू पनि यहाँ बन्दै रहेछ पुरै होइन। यताउता पहिरो पनि आइरहेछ यतातिर है। खतरा बन्दै पनि छ बाटो टक्क लाएर एकदम जङ्गल रहेछ यहाँनिर चाहिँ होइन। म त फर्स्ट टाइम आएको हो है, मलाई खासै यसको बारेमा केही जानकारी त छैन। तापनि बाटोहरू पुरै बन्दै रहेछ यहाँनिर। के के हुन्छ देखाउँदै जान्छौँ ल। हट, धेरै माथि आइपुगिसकेको छ हामी त। आम्मा, त्यहाँबाट हेर्दाखेरि यहीँ त हो नि भने जस्तो है। जाँदा जाँदा त है कति लामो कति ऊ हो। आम्मामामा, खतरा जङ्गल रहेछ यतिर नि। दामी छ नि जङ्गल त, खतरा जङ्गल त। यहाँ त बाघहरू पनि टन्नै पाउँछ हुन्छ होला है। म चाहिँ ठ्याक्कै तेल भर्न लगाएको क्या यहाँनिर, तेल बट्टामा लिएर आएको थियौँ होइन, अनि त्यही भएर भर्न लगाएको यहाँनिर। अब जाने बिस्तारै गइहाल्ने अब। ल जाऊँ जाऊँ, वहाँ पुग्नुपर्छ। होइन, म चाहिँ इन्द्र सरोवर माता तीर्थ के भन्ने आइमा आइपुगेँ होइन, इन्द्र सरोवर होइन। गाइजहरू यहाँ आइपुग्यो, अब 5 मिनट जति लाग्छ अरे। कस्तो ऊ भइरहेछ आँखा पनि हल्का होइन। पानी यहाँ तल खतरा बगिरहेको यहाँनिर तल। अब खाजा खाएर अनि हामी चाहिँ जान लागेको। अब खाजा खानु पऱ्यो टाकटुक लाएर, अनि खाजा खाएर जानु पऱ्यो। यता 5 मिनट जति लाग्छ। अनि सो त्यही हो गाइजहरू होइन, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। हल्का आँखा दुखिरहेको आज, त्यही भएर पनि हो क्या। हेर्नै भएन धुलोमा त झन् हेर्नै नहुने भइरहेको छ क्या त्यो। अब यस्तै त्यो हुन्छ नि त, अब अहिले पुरा स्कुलहरू त बिदा भइरहेको छ यो ऊ भएर, आँखा पाक्ने रोगहरू यो हुन्छ नि त फैलिरहेको छ, त्यही भएर नि हो क्या। तर यहाँनिर चाहिँ एकदम चिसो मौसम छ क्या, आनन्दको चिसो छ क्या यहाँतिर चाहिँ। लगभग गर्मी महिना आयो भने नि यहाँ त जाडो भए जस्तो, पुरै जाडो भए जस्तो हुने भने मलाई त यस्तो जाडो भइरहेको छ यहाँनिर होइन। पुरा चिसो हुँदो रहेछ क्या। बाटो चाहिँ खासै त्यति राम्रो त छैन, तर यताबाट चाहिँ हेटौडा, अनि त्यहाँबाट चाहिँ हेटौडा, अनि यस्तै यो कुलेखानी त भइहाल्यो होइन। म सो कुलेखानी नै जाँदैछु। अनि त्यहाँबाट चाहिँ हेटौडा, अनि यता त के के भन्छ त्यो त जानु मिल्ने चाहिँ यहाँनिरबाट चाहिँ यस ठिकै छ बाटो होइन। बस पनि जाँदो रहेछ एक दुईवटा बस जाँदो रहेछ टाइम टाइममा बेला बेलामा। यहाँतिर त्यहाँनिर छ एउटा बस होइन। यहाँनिर यता तल खोला छ होइन। वन जङ्गल छ क्या पुरै। यहाँ आएपछि कहाँ आइपुग्यो कहाँ आइपुग्यो जस्तो हुन्छ क्या, तर खासमा भन्नुपर्दा चाहिँ। क्या दामी फुल रहेछ यार यहाँ त। गाइजहरू, म कुलेखानीको ड्याम पुग्न लागेँ है। अब ठ्याक्कै भन्नुपर्दा चाहिँ आइपुग्ने बेला होला अब होइन। खतरा छ अरे होइन त्यहाँनिर चाहिँ, यत्रो ठुलो डुङ्गाहरू पनि चल्ने समुद्र हुन्छ नि त, ठुलो छ होइन। आमामामामामामा, क्या दामी रहेछ। गाइज होइन, अब कुलेखानीको ड्याम आइपुग्न लाग्यो होइन। अब यहाँबाट झस्स हेरौँ त फेर। ओ तेरी, क्या खतरा रहेछ। म तपाईँहरूलाई देखिन्छ है गाइजहरू। ल ल।
उता छेउमा नजाई, भिरमा नजाई।
आमामामामामा, हेर्नुहुन्छ तपाईँहरू पनि, हेर्नुहोस् गाइजहरू। ए आमामा खतरा ठुलो रहेछ नि है। तैट जान्न धेरै त।
छेउ मन त यो
आमामा उहाँ माथि जानुपर्छ नि, त्यहाँ माथि गएर हेरौँ न, त्यहाँ माथि गएर हेरौँ होइन।
मिल्छ, जानु मिल्छ। अहिले
हजुर स्कुटर यता राख्नु न।
फर्कान
आइसकेको ड्याम चाहिँ गाइजहरू होइन, यस्तो दामी लाएर मलाई त। ल यहाँ माथि यो डाँडाबाट गएर माथि गएर हेर्नु पर्यो, चट्ट लाएर जान्छ। यहाँनिरबाट सट्ट गरेँ।
एउटा ढुङ्गै छैन। डुङ्गा ऊ आछन् पर।
डुङ्गा उता रहेछ।
मेरो पछाडिबाट खिच्दैछु न।
खतरा रहेछ ड्याम त है गाइजहरू, आम्मामा दामी रहेछ ल। खतरा रहेछ है, आम्मामा पुरै फेवर जस्तै रहेछ त यो त है, दामी रहेछ ल।
अनि
हुन्छ त्यहाँ गएर जाउँला नि त अहिले।
त्यो फोटो खिच्ने।
ड्याम त एकदम ठुलो रहेछ। यो चाहिँ फुट्यो भनेदेखि चाहिँ काठमाडौँ बगाइदिएर भन्ने डर है। आमामामा, न यहाँ छेउमा जानु मलाई त डरै लाग्छ है।
काठमाडौँ चाहिँ बगाउने होइन, डुबाउँछ।
डुबाउँछ।
यो पानी अब कति गहिरो छ
यहाँ कम त ठुलो छ त यहाँ, यहाँ पुरै गहिरो न गहिरो छ क्या।
यो 5-6वटा। अब यो डाँडो, अब यत्रो डाँडो छ।
अनि मेरी आमामै खतरा रहेछ ल ड्याम त।
आँखा त अहिले पाक्यो यार मेरो त।
गाइजहरू कुलेखानीको ड्याम पनि मजाले हेरेँ मैले त, खतरा लाग्यो। तपाईँहरू नि आउनु होला हेर्नलाई है।
तर बस्ने बेला मान्छे आउँदैन,
हजुर के भन्नुभयो?
मान्छे त्यति बिना आउँदैन कि बर्खाको याममा।
अँ प्रायः चिने हुँदैन नि त्यो यहाँ, त्यही भएर पनि होला सायद कि त।
त्यसो हुन्छ।
ल गाइजहरू होइन, कुलेखानीको ड्याम खतरा रहेछ।
तर पनि अब धेरै त्यस्तो मान्छे आउँदैन।
अब हामी चाहिँ फर्किन लागेको। सो ल कुलेखानी पनि घुम्यो ल धेरै पछि। अब धेरै अब त हातमा त आउँदैन आइँदैन होला परतिर त।
कुन चाहिँ भेटौँडा जाने त।
हेटौँडा जान्छ यता है। ल सो गाइज होइन, फाइनल्ली म आइपुगिसकेँ होइन। अब रुममा जानुपर्छ टक्क लाएर। धेरै गाह्रो भयो वहाँ पुगेर आउँदाखेरि त सेट बाटो अफरोड रहेछ धेरै नै, त्यही भएर पनि हो। ल so guys, thanks for watching this video. ल सो नेक्स्ट भिडियोमा भेटौँ है गाइजहरू। ल।